काँक्रो यत्रो काँक्रो फलेछ यतातिर, एउटा दुईटा तिनवटा काँक्रो।
साना।
यता भोलि घाँस रहेछ कि पुरै यता पनि होइन। पहिला पहिला के हामी स्कुल पढ्दाखेरि आकाश भन्ने मेरो साथी थियो होइन, अनि हामी दुईजना आएर मिलेर बनाएर सिमी चाहिँ यति भएको छ, हाम्रो सिमी यति भयो। सानो बुटो हो तर पनि यस्तो लटरम्म अनि लास्टै मिठो के, भ्यान्टे खुर्सानी जस्तो मिठो छ अरे के खुर्सानी चाहिँ। यो चाहिँ रक्सीको बोतल भए पनि हुन चाहिँ म हो है गाइजहरू, पखालेर हालेको राम्रोसँग। अनि यहाँ चाहिँ साग। अनि guys welcome and welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु भन्दै भिडियो स्टार्ट गर्दैछु। बिहान बिहान भन्दा पनि घाम लागिसकेको छ अनि म चाहिँ अलिक ढिलो उठेँ। अनि हेर्न सक्नुहुन्छ मेरो पछाडि यति धेरै मकै बारी नै मकै बारी छ। अनि हिजो चाहिँ म गाउँ आएँ अनि अब आज मात्रै बस्छु, भोलि त गइहाल्नुपर्छ किनकि मेरो धेरै कलेज बिग्रिसकेको छ। अनि यता चाहिँ कोदो रोप्ने बेला भइरहेछ, यता हाम्रो आन्टीहरू कोदो रोप्ने हुँदै हुनुहुन्छ। अनि यता हाम्रो भाइ खनिरहन्ती मकै बारी दरम दरम भन्दै अनि खन्दैछन्। अनि अहिले चाहिँ म चाहिँ आमाको घर जानु लागेको। मकै हेर्नु त जतातता जता हेर मकै मकै छन्, मकै पनि ठुला भइसकेछन्। आज अब चराउनु हुन्छ कि हुन्न, नचराइ त खानु हुँदैन, थोरै भए पनि चाखेर जानु पर्यो भनेको। मकै बारीले पुरै घरै छेकेको कि घरै देखेको छैन ती। आमा के अरे मकै खानुहुन्छ कि हुँदैन? चराएर
ए मकै चरायो भने जम्मै भातमा धपिन्छ नि बाली बा त शनिबार परिसक्यो।
एउटा छुस्सो चराइदेऊ न अनि म चराम है त ल। आज मकै चराएर खाने कुरो छ।
बालाई खुच्छ
अहिले खुस्छ भनेर, अरे खुस्छ भनेर फेरि सबैले खाएर सक्यो आज।
केटाहरूले फेरि यो ठुलो चाहिँ काँक्रो मम्मीलाई लैदिए, त्यो काँक्रो टिपेर अहिले
ओहो काँक्रा काँक्रा हेर्नु त, यत्रो काँक्रा यत्रो काँक्रो फलेछ यतातिर, एउटा दुईटा तिनवटा काँक्रो।
साना खानाहरू त त्यो त्यही दाहिने हातले टिपे
अहिले टिपौँ ल, दाहिने हातले टिप्ने कुरो भयो यहाँनिर।
लैदिउँ भनेको अनि माथि जाने घामले गएँ
घाम त लागिरहेछ नि यतातिर, तर त्यस्तो गर्मी हुन्न के बाहिर जस्तो, किनकि हाम्रो लेक हो अनि यहाँ चाहिँ सधैँ चिसै चिसै भइरहेको छ। अहिले चाहिँ म अब यतातिर त तरकारी पनि सिमी सिमी सबै फलिसकेको छ। यो हाम्रो बाख्रो, हाम्रो बाको बाख्रो है यिनीहरू चाहिँ। खोइदिनु बा
तल देउथेँ
के गर्नु,
बाख्रालाई घाँस काट्न गएँ।
बा चाहिँ बाख्रालाई घाँस काट्नु। मेरो बा चाहिँ ती त्यहाँ बल्ल उठ्ने बेला भयो भन्दै घाँस काट्दै हुनुहुन्छ बाख्रालाई। सुन्तलाहरू यी भर्खरै भर्खरै बतिलो लाँदैछन्। हाम्रो घर यति सुन्तलाको बुट्टा छन्, ती त्यहाँ छ। अनि यहाँ भयो एउटा, यहाँ भयो एउटा, ऊ त्यहाँ छ अर्को, यो मुनि यहाँ पनि यो दुईवटा छन् के, यता र यता गएर दुईवटा हो नि, तर त्यो बुटो पुरै सुकेनास लाग्छ त्यसलाई। अनि हाम्रो आरू फरेनन् कि क्या हो अहिले, आरू पखरा फल्नै छोडेछ नि, आरू पखराको बुटो त थियो। अनि यो भयो इस्कुसको झाल हो यो चाहिँ। अनि मकै चाहिँ यत्र भइसकेछ नि, यो जताततै यत्र मकै भइसकेछ। यहाँनिर रहेछ सुन्तलाको बुटो। अनि हाम्रो यहाँ छन् देखिन्न कि क्या हो। अनि यो चाहिँ हो हाम्रो नस्पतिको बुटो, खासै देखिएन कि क्या हो, तर नस्पति फलेछन्। अनि ऊ त्यो चाहिँ बेलाउतीको रुख हो। अनि त्यहाँ यतापट्टि पनि छ सुन्तलाको बुटो है। ए मकै मकै छन् जताततै मकै नै मकै। तर यतादेखि पारी कस्तो राम्रो भ्यू देखिरहेछ, यतादेखि पारी कस्तो राम्रो भ्यू देखिरहेछ है। रुख त जताततै रुखै रुख मात्रै छन् यतातिर, जङ्गल जङ्गल जस्तो। भाइ यताको भ्यू चाहिँ, यताको भ्यू यस्तो छ टक्क लगाएर। हामी चाहिँ अहिले ढिँडो खान लागेको छौँ है। यस्तो मिठो हुन्छ नि ढिँडो कहिलेको खानु, ढिँडो खान लागेको छौँ हामी आज चाहिँ। यी सबैभन्दा सानी नामी मान्छे हुन् छाउरी। आऊ आऊ दिदी आऊ आऊ।
ल त नि ल, सुताहरू
यिनले मलाई चिन्दैनन् के, यिनले मलाई बिर्सेछन्।
मिठा खान आइज, मिठा खाने बसी, मिठा खाने
ओह के भनेको?
बाङ्ली खाने क्या।
अहिले चाहिँ हामी दिदीबहिनी टक्क लगाएर यहाँ सिमी उखाल्न आएको छौँ।
सिमी
यति यसरी पुरै बारीभरि छ क्या सिमीहरू। अनि अब आएको बेलामा उक्काएर जानु पर्यो भनेर सिमी उक्काउन आएको हामी चाहिँ मकै भित्रभित्र टाँसिएर जान्छौँ।
मुखैमा जाँतेको त्यहीँ भत्केको भत्क्यो अचम्मै।
तरकारी खानुहुन्छ अनि सर्लक्कै हरियो चाहिँ राख न, पुरै मकै भए मकै भए अल्झिएर के यस्तो भएछ क्या यहाँ त। नछोडिकन उक्काए। लास्टै गर्मी भयो झन् यो पातले, मकैका पातले उलो, मकैका पातले पुछ पात लाएर अघि लास्टै गर्मी भयो, पुरै पसिना आइसक्यो।
घाम नआए नि गर्मी भएको होइन।
अझै यति यति चाहिँ निकाल्यौँ, योभन्दा तलको बारीको चाहिँ भयो।
अझै दुईवटा गराएका
अनि अझै यति माथिको बारीको बाँकी छ 3-4वटा गराएको।
अब माथि पछाडि त्यत्रो उता पछाडि
कहाँ यही घर पछाडि पनि छ अझै। आज दिनभरि यही गर्दा गर्दा ठिक्क हुन्छ। लास्टै पास लाग्यो कि अरूभन्दा नि यो मकैको पातहरूले चाहिँ।
उही नि घिउसिमी रहेछ नि।
घिउसिमी चाहिँ अलिअलि पाकेर छन् होइन, छोडिदिएन म त, सबै उस गरेँ।
घिउसिमी
यस्तो के तलपट्टिको पाकेछ, माथिपट्टिको हरियो छ के।
वा तिमीले के गर्छौ? यिनी घिउसिमी हेर कस्तो हुन्छ, छुट्टिन्छ त घिउसिमी। यो घिउसिमी तरकारी खानु पर्ने।
घिउसिमी नउकाउने हो, नउकाउने
अँ पाएको भने अनि
लाने हो सिमी।
अनि टिप्न परेन।
अब भोलि लैजानु पर्यो मैले अलिकति सिमी। के अरे अहिले चाहिँ होइन, यता भोलि घाँस रहेछ कि पुरै यता पनि होइन। पहिला पहिला के हामी स्कुल पढ्दाखेरि आकाश भन्ने मेरो साथी थियो होइन, अनि हामी दुईजना पुरै पानी पऱ्यो भने मकै बारी बारीभित्र के घाँस चोर्न जान्थ्यौँ कि। अनि मान्छे आउँछन् कि भन्दै डराइ डराइ काटेर दिनदिनै यति घाँस काट्थ्यौँ पहिला। अहिले त अब एक डोका घाँस काट्न नि गाह्रो लाग्छ। तर पहिला चाहिँ धेरै काम गरेको हामीले, लास्टै धेरै काम गरेको।
काँक्रो रहेछ त्यहाँ, फुल फलेछ, काँक्रो फुल फले, फुल फलेछ।
काँक्रो फलेछ ए सिमीहरू चाहिँ टन्नै रहेछन् बाहिरतिर। अब भोलि मैले पनि लैजानु पर्ला, त्यही भएर यहाँ उखालिराखेको छु। अब फेरि म गएँ भने सन्ध्यालाई मात्रै गाह्रो हुन्छ नि त, मम्मी बिरामी हुनुहुन्छ। अनि घर त्यहाँ लग्दैसी फेरि मम्मीले पुरै लग्दैसी मम्मीले निकाल्नुहुन्छ बसी बसी, उखाल्न चाहिँ गाह्रो हो नि त, त्यही भएर।
बसी बसी बनाउँदैन।
पहिला के हामीले सानोमा हुँदाखेरि होइन, यस्तो के यो मकैको झुस हुन्छ नि, यसलाई निकालेर अनि यस्तो दारी बनाउँथ्यौँ कि कति बच्चा बेलामा, कति रमाइलो हुन्थ्यो सानो सानोमा त होइन। पुरै हाम्रो घरै मकै बारीले ढकमक्कै भएको छ। अनि जे भए पनि गाउँको सबै कामहरूसँग के हुन्छ नि एकदम धेरै मेमोरी छ कि सानो सानोमा यति धेरै काम गरिन्थ्यो। यहीँ हुर्केको भनेपछि त अब टन्नै काम त गरिने नै भयो। अनि एकदम रमाइलो लाग्छ सम्झिँदाखेरि, तर गर्नु मन लाग्दैन। एक दुई दिन बाहेक यहीँ बसिरह्यो भने त गर्नु मन लाग्छ होइन, तर अलि एक दुई दिन गर्न बानी पर्न चाहिँ लास्टै गाह्रो लाग्छ कि। अहिले चाहिँ यस्तो शीतल हावा आइरहेछ। हाम्रो सिमी उखालेर चाहिँ सकिसक्यो अब। अनि अलिअलि यहाँ थुप्रा थुप्राएर राखेको छ, अब लैजानु मात्रै बाँकी छ। यो चाहिँ लास्ट खेप हो। अब चाहिँ हामी घर जानु लागेको। कस्तो कालो देखियो। अब चाहिँ हामी घर जानु लागेको। ए यहाँनिर चाहिँ हाम्रो कोदो बारी पनि छ कि यहाँ तलपट्टि। अनि हाम्रो चाहिँ मम्मी बिरामी हुनुभएको थियो नि त, अनि तर पनि गाउँको सबैजना मिलेर कोदोहरू रोपिदिनु भएछ। गाउँमा बसेपछि यो कुराहरूमा चाहिँ सजिलो हुन्छ। अनि हाम्रो गाउँको मान्छेहरू चाहिँ झन् एकदम धेरै हेल्पफुल हुनुहुन्छ। Thank you so much सबैजनालाई आएर गरिदिनु भएछ। मम्मीले खुर्सानी लाउनु भएको छ, तर खुर्सानीभन्दा धेरै झारा रहेछ कि। फाइनल्ली सक्यो अब हाम्रो, फाइनल्ली सक्यो। त्यो चाहिँ अब घर आयो। योहरू चाहिँ यहीँ राखेको छौँ। अब हामीले नि यही पिँढीमा बस्दा बस्दै गराउँछ। अनि फेरि पानी पनि पर्छ नि त, पानी पर्ने नपर्ने भइरहेछ। अब असारमा त यस्तै हो। मम्मीले बस्दै बस्दै गराउनु भयो। मेरो मम्मी सुत्दै उठ्दै गाउँमा फेरि काम नगरेर पनि हुँदैन होइन मम्मी? होइन, म त भोलि गइहाल्छु।
हो हो
अब म त भोलि गइहाल्छु, सजिलो हुन्थ्यो कि होइन? क्या नि
बसे त भइहाल्छ नि, मेरो छोरीले काम गर्थ्यो नि भाइ हेर्छौ।
जानु परिहाल्यो। यस्तो यति छ नै गाईहरू हाम्रो यहाँ सिमी यति भएको छन् सिमीहरू।
एउटा ठुलो भाँडा
हाम्रो मम्मी बैसमा म जस्तै हुनुहुन्थ्यो अरे कि ठ्याक्कै। अनि चाहिँ म पनि बुढेसकालमा मम्मी जस्तै हुन्छु, मोटी मोटी। अनि हाम्रो मम्मी बिहे गरेपछि चाहिँ बल्ल लास्टै पातलो हुनुभएको अरे कि।
हो अरे।
हाम्रो बहिनी चाहिँ डिफ्रेन्ट छ होइन, अलि हाम्रो मम्मी र म चाहिँ एउटै छौँ। मामा घरतिर निकै पुरै के अरे मामा घरतिर नि।
हामी कुन कहाँ डिफ्रेन्स एउटै त हामी ल ल हेर त मम्मी तिमी मेरो मम्मी यहाँ आऊ त,
ओ साइमन यहाँ आइजाउ त। ए दौडिँदै आयो, त्यसले मेरो आदेश कति धेरै मान्छ। आऊ यहाँ, यहाँ आऊ न।
यहाँ
तिमी चाहिँ कस्ती देखिरहेको छौ हेरौँ त है।
बस्न यहाँ आएर। ल को
साइमन नि मम्मी र म जस्तै देख्छ कि होइन बाबु?
म कसरी डिफ्रेन्ट भएँ त्यो एउटै आमाले पाएको नि।
त आँटी बुवा जस्तो छेस्, हामी चाहिँ मम्मी जस्तो छौँ होइन बाबु?
हो बाबु
ए लाज मानेर भुतुक्कै हुन्छ क्या हाम्रो साइमन।
हे कतिजना रहेछौँ हामी? 4-5 जना फ्यामिली रहेछौँ।
हामी कतिजना फ्यामिली र तपाईँ बाबु?
5
बाबासँग गर्ने होइन अब।
हामी 5 जना भइहाल्यो,
हामी 5जना
यस्तो भन्छ,
4 जना
4जना फ्यामिली छौँ।
यस्तो भन्छ हाम्रो बाबुले के भन्छ भन्दाखेरि हाम्री सन्ध्यालाई चाहिँ बहिनीलाई चाहिँ आउन है बस न, आऊ यहाँ आउनु बस के, यहाँ आउन एकैछिन के भ्लग गराउनु, टिभी हेर्नु मन लाग्नु आफूलाई।
एकैछिन।
हाम्रो बाबुले चाहिँ के भन्छ अरे भन्दाखेरि के अरे हामी चाहिँ जम्मा 3 जना मात्रै फ्यामिली हो, सन्ध्या दिदी चाहिँ हाम्री अर्कै मम्मीकी छोरी हुन्, हामी त 3 जना मात्र फ्यामिली छौँ भन्छ अरे के।
अर्को मम्मीको
किन भन्ने दिदीलाई त्यस्तो? सन्ध्या दिदी हाम्रो दिदी होइनन् र? अनि
अघि नै फोन हानेको थियो मम्मीलाई।
सन्ध्याकी धाइयामा हुनुहुन्छ, अनि तिनै धाइयामा कि छोरी हो यो त। अनि एक दुई दिन बस्न मात्रै दिएका हामीले त अलि दिन यहाँ भन्छ अरे के भाइले, म त्यस्तो भन्छ अरे।
हाम्रो अब 10 8 लाख चाहियो छैन।
जना आएर मिलेर बनाएर सिमी चाहिँ यति भएको छ, हाम्रो सिमी यति भयो। सो गाइज अहिले चाहिँ म आमाको घरमा जानु लागेको, भोलिमा जाने हो। अनि तरकारी सरकारी के के हालिदिन्छु भन्नुभयो, अनि त्यही लिन जाने हो। अनि यो पनि मेरो पछि पछि लाज मानेर भुतुक्कै हुन्छ कि फेरि छविलाल अङ्कलको छाउरो आउँदैछ पछि पछि। अनि आमाको घर जानु लागेको म चाहिँ। यहाँ चाहिँ यस्तो खुर्सानी रहेछ, यो चाहिँ यो नि पिरै हुन्छ होला, यो कुन खुर्सानी हो कुनै नाम चाहिँ मलाई थाहा भएन। ए जिरे खुर्सानी भन्ने यही अरे ल, अलिअलि टिपेर लैजानु पर्यो। अनि यो खुर्सानी यति सानो बुटो हो तर पनि यस्तो लटरम्म अनि लास्टै मिठो के, भ्यान्टे खुर्सानी जस्तो मिठो छ अरे के खुर्सानी चाहिँ। अरू पनि यहाँ टन्नै खुर्सानी फल्ने, हाम्रो आमाको करेसाबारीमा खुर्सानी त तर टन्नै फलेको चाहिँ यहाँ भेन्टाको बुटो, यसमा पनि कति लटरम्मै फलेको खुर्सानी। अनि यता काँक्रोहरूको रहेछ यहाँ, अनि साग पनि रहेछ यता, यत्रो टन्नै फले। हो
पछाडि।
हो चाहिँ मलाई यहाँ कोसेली हाल्दैछिन् के के
यहाँ यो तँलाई यो सिमी छन्, सिमी यो लसुन प्याज त आन्टीले दिएको हालिदियो भनेर पूजा आन्टीले।
के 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 हुने नि कुन आन्टीले? ए ल यहाँ चाहिँ लसुन प्याज रहेछ, यो चाहिँ रक्सीको बोतल भए पनि हुन चाहिँ म हो है गाइजहरू, पखालेर हालेको राम्रोसँग। अनि यहाँ चाहिँ साग, अनि यता यिनी चाहिँ यिनी अर्को सिमी हुन्,
यी पनि कुनै घिउ सिमी 4 मासे हुन्छ सब
यिनी सिमी भन्दा पनि घिउ सिमी मात्रै हाल्दा भयो हुन्थ्यो। अनि खुर्सानी नि भयो, टिपेर ल्याएर हाल्यो त्यहाँ।
खुर्सानी। यो पर्खी त तँलाई पोको कता हाले
के को पोको?
खुर्सानीको
ए छुट्टै पोको हो खुर्सानीको, त्यहीँ हाल्थ्यो नि खुर्सानी नि, निकाल्नु पऱ्यो ल।
छट त छट म खोज्छु पहिला पोको उता परेछ र यता त दिमाग छ र।
अङ्कललाई र मलाई गएर छुट्टै छुट्टै हो कि। यहाँ नि यत्रो सिमी छन्, यता सिमी नै चलिरहेको छ होइन। यता हेर्नु त, म फोटो खिचिदिन्छु ल। हाँसेको हाँसै छ कि यो छविलालको। यता हेर, यता हेर, यता हेर। त्यो त छुट्टै पोको रहेछ, यहाँका झिकेर हालौँ त।
यी हरियो र अनि सुकेका नि छन्। ल त्यसलाई थोरै भनन्त नि।
नछोए नछोए।
चाहिँ सबिन अङ्कल तपाईँको कोसेली हो, अनि यो चाहिँ मेरो कोसेली भयो। अनि त्यस चाना पनि हालिदिनु है। अब टोटलमा यति भयो है कोसेली। ल
बिहान यति दिन मासु सुती मम्मीलाई पठाइदिएँ।
छविलालको छाउराको अनुहार जिस्काएको जिस्काइ गर्छ मलाई।
त्यो मम्मीलाई उसको ममको दाल लिएर खाना भन है, ममको दाल लिएर।
हाम्री आमाका पोकाम बन्थ्यो र अझै सकेको छैन। हँ ल ल